यस ज्यादै महत्त्वपूर्ण सभाका अध्यक्ष र सम्पूर्ण भाषा साहित्य संस्कृति प्रेमी महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि म यहाँहरूको समक्ष नमस्कार टक्राउँछु। हुन त समयले लामो वक्तव्य दिन यताउति गर्न मिल्दैन, तैपनि दुई शब्द अघि उद्घोषकज्यूले भनिहाल्नुभयो, अध्यक्षज्यूले। म ज्यादै थोरै कुरा गर्छु, धेरै बोल्न पनि सक्दिनँ। सबभन्दा पहिले आजको यस सभामा मेरो उपस्थितिमा मेरो जन्मदिनलाई लिएर जुन यहाँहरूबाट सम्मानित हुने सौभाग्य पाएँ, त्यसको निमित्त नयाँ प्रकाशनप्रति र मलाई सम्मान गरिदिनु हुने विशिष्ट साहित्यकार बन्धुहरूप्रति मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। म कृतार्थ भएको छु, किनभने मेरो यो जीवनमा, यो अन्तिम अन्तिम जीवनको घडीमा यसरी सम्मानित हुने एउटा ठुलो सौभाग्य हो। त्यसको निम्ति म ज्यादै आभार व्यक्त गर्न चाहन्छु। अब यो नयाँ प्रकाशनकै सन्दर्भमा धेरैले सम्झेको होला, नयाँ प्रकाशन त किताबहरू जति अरू अरू पसलेहरूले र प्रकाशकहरूले, पब्लिसरहरूले किताबहरू निकाल्छन्, पत्र पत्रिका निकाल्छन् भन्ने कुरा होला। त्यस्तै नयाँ प्रकाशन त त्यस्तै त होला भनेर चाहिँ सम्झेका होलान्। तर कुरो चाहिँ अर्कै छ, जुन कुरो अहिले हामीले आज अनुभव गरिरहेको, आज मात्रै होइन, एउटा परम्परा नै नयाँ प्रकाशनले थालेको छ कि यसरी सृजनशील प्रतिभा भएका विद्वानहरूलाई, विदुषीहरूलाई मेचीदेखि महाकालीका हाम्रा अञ्चलहरूबाट भनौँ कि यति बेला सङ्घीय प्रदेशहरूबाट छनौट गरेर यसरी हाम्रो अगाडि ल्याएर उहाँहरूले चाहिँ सम्मान गर्नु, उहाँहरूलाई, उहाँहरूको कृतिलाई, उहाँहरूको सेवालाई, उहाँहरूले भाषा साहित्य संस्कृतिको क्षेत्रमा गरिराखेको कुरालाई, जुन कुरो चाहिँ ज्यादै लुप्त अवस्थामा ओझेल परिराखेको, थाहा नभएका ती कुरालाई अगाडि ल्याएर गरिदिँदाखेरि एउटा ठुलो लाभ भएको छ, ठुलो एउटा यसको निमित्त एउटा उपलब्धि भएको छ। कति अब भनिहाल्नु अघि फल्ना फल्ना मान्छे मैले चिनेकै छैन, तर उहाँ ठुल्ठुलो ग्रन्थ लेख्नुभएको रहेछ, त्यस्तो मान्छेलाई पनि यहाँ ल्याउनु भयो, त्यस्ता विद्वानलाई पनि यहाँ ल्याइदिनु भयो भने कति दुःख गरेर उहाँ आउनु पनि भयो। र यो सम्मान बरु भित्री दिलदेखि त्यसलाई सम्मान गरेर उहाँले अब त्यसलाई ग्रहण पनि गर्नुभयो, त्यो चाहिँ ज्यादै ठुलो कुरो हो। अनि अर्को कुरो, आजको यस सन्दर्भमा अन्तर्राष्ट्रिय पुरस्कारदेखि लिएर यो सुशीला पुरस्कार जनालाई हामीले चाहिँ यी प्रतिभाहरूलाई कदर गरेका छौँ। यिनीहरूलाई प्रतिभालाई कदर गर्नु भनेकै नेपाली भाषा साहित्य संस्कृति त्यस परिप्रेक्ष्यमा आज हामीले उनीहरूको नाम लिन मन लाग्छ। एकजना म्याक्स मुलर हो, अर्को चाहिँ गेटे। म्याक्स मुलरले यो ओरिएन्टल माने पूर्वीय साहित्यको निम्ति, पूर्वीय भाषाको निम्ति, पूर्वीय संस्कृतिको निम्ति यति काम गरे कि त्यसले गर्दाखेरि सारा युरोपमा यो पूर्वीय, म पूर्वीय भनेको भारतीय अथवा हाम्रो नेपालीको जुन साहित्य कालिदासदेखि लिएर जे जति जसले लेखे त्यसलाई एउटा शाकुन्तल कम्प्लेक्सको रूपमा, समष्टि रूपमा अध्ययन गर्ने चाहिँ विद्वान चाहिँ आज हामीले उनलाई सम्मान गऱ्यौँ। किन? उनको पिएचडीको थेसिसै शाकुन्तल छ तपाईँको, शकुन्तला छ तपाईँको, महाकवि लक्ष्मीप्रसाद देवकोटाको अथवा शकुन्तला लिएर जे जति नेपालीहरूले लेखे अथवा जे जति अरू विद्वानहरूले, संसारका विद्वानहरूले लेखे, त्यो कुरा चाहिँ उहाँले गर्नुभएको छ। अनि मैले गेटे भनेर जुन विद्वान, जर्मनको विद्वान भने, मैले पढेको सुनेको के हो भने संसारमा सब कुरोको किताबहरू, ग्रन्थहरू, अनेक किसिमका सारा कुराहरू हराएर गए पनि मलाई केही छैन, त्यो पढ्न नपाए पनि मलाई केही छैन। म एकान्तमा बसेर शकुन्तलको एउटा त्यो कथा, त्यो महाकाव्य, त्यो किसिमको पढ्न पाएँ, त्योभन्दा बढी आनन्द मैले जीवनमा अरू पाउने छैन र मैले पाएको छु भनेर भन्छ तपाईँ। त्यत्रो गेटले तारिफ गरेको त्यही शाकुन्तलमा शोध ग्रन्थ गर्ने र त्यसको शोध ग्रन्थलाई गरेर उहाँ विद्यावारिधिको रूपमा हाम्रै त्रिभुवन विश्वविद्यालयमा संलग्न उहाँ चाहिँ त आज म्यानफ्रेडज्यूलाई हामीले यसरी यो नयाँ प्रकाशन सम्मान गर्न पाउनु त ज्यादै ठुलो कुरो पो त। तपाईँको कत्रो एउटा भिजन हो हाम्रो यहाँ नयाँ प्रकाशनले गरेको, कत्रो विचार गरेको छ, अरूहरूले पनि विचार गरेको हुन्थ्यो। त्यसैले यो ठुलो अपूर्व हामीहरूको निम्ति एउटा अपूर्व ठुलो काम भएको छ। र नेपाली भाषा साहित्यको विकास क्रममा इतिहास लेखनको निम्ति केवल स्रष्टाहरूको अङ्तिमा फल्ना योले फल्ना फल्ना यो भने त्यो स्रष्टाहरूको नामले मात्रै पुग्दैन। यस्ता किसिमका संस्थाहरू जसले भाषा साहित्यको निम्ति अर्पण गरेर, जीवन अर्पण गरेर ज्यादै चमत्कारी काम गरिराखेको छ, त्यो पनि त त्यसको गणना हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। त्यो सन्दर्भमा मलाई स्वयं म चाहिँ विश्वस्त भएको छु कि यदि नयाँ प्रकाशनले मलाई शताब्दी पुरुष भनेर यो जुन उपाधि उहाँहरूले दिनुभयो त्यो मैले नपाएको भए म बयोधा अस्पतालमा बिरामी भएर बस्दाखेरि म उहीँ खत्तम हुन्थेँ। मैले त पुनर्जन्म पाएँ, किनभने नयाँ प्रकाशनले आएर मन्त्रीहरूले ल्याएर सारा ल्याएर यसलाई त यो शताब्दी पुरुष गरेर हामीले उपाधि दिएको मान्छे यसलाई त के गरिदिनु पऱ्यो मन्त्रीजी भन्दाखेरि त्यो बेलाका चाहिँ उप प्रधानमन्त्री वामदेव गौतमज्यूले सारा डाक्टरहरूले बोलाएर ल तपाईँहरूले के गर्नु गर्नुहोस्, यिनलाई साधारण यो क्याबिनमा राख्ने होइन, तपाईँको डेलक्स क्याबिन छ तपाईँहरूको, त्यहाँ राखेर इलाज गर्नुहोस्, जे जति गरेर सरकारले तिर्छ, सरकारले तपाईँ गर्छ भने 12 लाख सरकारले तिरेर मलाई बचाइदियो। तपाईँ यो नै प्रकाशन नगरेको भने म त्यही बेला मर्थेँ तपाईँको। अब यो चाहिँ मेरो शताब्दी पुरुष पनि कहाँ जान्छ कहाँ जान्छ केही कामै लाग्दैन। त्यसैले मलाई बिहारी मलाई माया लाग्छ। अब म के भन्नु, अब मेरो आफै मलाई बचाइराखेको छ, अझ एक वर्ष कसरी बाँचौँ जस्तो लागिराखेको छ, किन 99 वर्ष पुगिआएको छ, एक वर्ष नभए शताब्दी त हुँदैन, उहाँहरूले भनेर त हुँदैन। उहाँहरूले त 5 नम्बर त ग्रेस लिएर 95 5 गरेर 100 नै भएको म बचाइदिएको। तर तैपनि एक वर्ष त अब 99 भयो, एक कम 100 त एक त फेरि जोड्नु छ, त एक वर्ष कसरी बाँच्छु, कसरी के गर्नु, मेरो स्वास्थ्यले के गर्नु, त्यो त मलाई अहिले एकदम चिन्तित भइरहेको छ तपाईँको। त्यो दृष्टिकोणले पनि अब म चाहिँ आफ्नो निम्ति चाहिँ के गुणगान गरौँ है, तर आजको यो सभामा यो ठुलो काम भएको जस्तो लाग्यो। युरोपको जर्मनदेखि लिएर हाम्रो नेपालको काठमाडौँको यो तपाईँ यो क्षेत्रमा, यो विशाल नगरमा, यो भातभटेनीमा, यो ठाउँमा, यो तपाईँको हाम्रो यो सभामा यो जोडिएको छ। तपाईँको केले साहित्यले, केले भाषाले, केले शाकुन्तल काव्यले, जुन उसमा चाहिँ उहाँले आफ्नो शोध ग्रन्थ तयार गरेर पिएचडी चाहिँ उहाँले लिनुभयो भने यस्तो किसिमको काम पनि हुँदो रहेछ र यस्तो किसिमको सभा पनि हुँदो रहेछ होइन। अरू विद्वानहरूले त अरू अरू विद्वानहरूको त म के बयान गर्नु, जम्मा 101 विद्वानहरूले गरिरहेको छ, कलाकारहरू छन्, गीतकारहरू छन्, सारा कुराहरू छन्। र चिचिला एउटा 5000को पुरस्कारको कुरो होइन कि त्यो केटीले पनि 3 वर्षको केटीले पनि पुरस्कार पाउनु भनेको त गजबको कुरो हो नि। त्यसो भएको हुनाले यसको महत्त्व, यसको ज्यादै साहित्यिक भूमिका यो एउटा भावी पुस्ताको निमित्त पनि, भावी हाम्रा न्यू जेनेरेसन नयाँ पिँढीका निम्ति पनि ए नै प्रकाशनले यो काम गरेर गएको रहेछ, यो तरिकाले चाहिँ भाषाले उठाएको रहेछ भन्छ। त्यसैले अङ्ग्रेजीमा एउटा उखान छ, Rome was not built in a day भन्छ। एक दिनमा रोम बनेको त होइन, त्यो बनाउनुको निम्ति धेरै समय पनि लाग्यो, धेरै मान्छेले काम गरे। त्यसै गरी नेपाली भाषा साहित्यको विकास क्रममा साहित्य मन्दिर खडा गर्नको निमित्त ठुल्ठुला कवि शिरोमणि अथवा लेखक यिनीहरूले विद्वत शिरोमणिहरूले मात्रै आफ्नो किताब ग्रन्थ लेखेको मात्रै हो। यस्तै किसिमको संस्थाले काम गर्ने संस्था मध्येमा यो नै प्रकाशन चाहिँ अग्रपङ्क्तिमा आउँछ। यति भन्दा म थोरै बोलेर आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अन्त्यमा एउटा नौलो उपलब्धिको कुरा भन्न चाहन्छु। केही हप्ता अघि माउन्टेन लिटरेचर वा मानिस र पर्वत शीर्षक भएको लिटरेरी एसोसिएसन अफ नेपालको कार्यक्रम थियो र त्यसमा प्रश्न उठ्यो के पश्चिमी देशमा जस्तो आफ्नो शौकले प्रेरित गरेको पर्वत आरोहण र त्यसबारे लेखेको वाङ्मय नेपालमा पनि छ? त्यसको छैन भन्ने जवाफ आएको छ। पासाङ लामु शेर्पा र दीक्षित दाजुभाइका बाहेक कुनै यस्तो लेख छैनको निर्णय र विचार फेला पर्यो। त्यस सम्मेलनका पछाडिका दिनमा नरेन्द्रराज प्रसाईले मूल नेपालीमा लेखेको स्केलिङ थाङ्गे शीर्षक भएको अङ्ग्रेजी अनुवाद पढेँ। लगभग 6000 मिटर उचाइमा सुदूर पश्चिम नेपालको थाङ्गे पर्वतीय क्षेत्रमा भ्रमण र पर्वत आरोहणको र त्यसको सिलसिलामा लेखकले अनुभव गरेका घटनाहरूका रोचक ढङ्गले लेखेको यो एउटा कथा हो। अरे, मेरो मनमा आयो, यो त पर्वत आरोहण कथा अर्थात् माउन्टेन लिटरेचरको धेरै लक्षण भएको साहित्यिक नमुना हो। त्यसैले नेपाली वाङ्मयमा पर्वत आरोहण कथा उल्लेख भएका लेखकका बाहेक पूर्व थियो, छैन भन्ने मिल्दैन। विक्रम सम्वत 2035 सालमा यात्रा गरी नेपालीमा यात्रा साहित्यमा नरेन्द्रराज प्रसाईंले रचना गरेको थाङ्गे आरोहण कथा पहिलो पर्वत आरोहण किताब हो भनेर राम्री अनुसन्धान नगरी अहिले नै भन्न मिल्दैन। तर यस पद पाउनेको लागि अति बलियो उम्मेद्वार नरेन्द्रराज प्रसाईं नै हुन् भन्न चाहिँ सकिन्छ। यस सानो र नौलो नेपाली यात्रा साहित्यको आविष्कारको वर्णनका साथसाथै मेरो यो वक्तव्य यहीँ टुङ्ग्याउँदै सबैमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। श्री नाई प्रकाशनको अमर जय होस्। धन्यवाद।